नमस्कार, स्वागत छ समस्त दर्शकवृन्दहरूमा। के नेपालमा पटक पटक एउटै व्यक्ति प्रधानमन्त्री बन्नु राम्रो अभ्यास हो? के यो लोकतन्त्रको सफलता हो वा संविधानको कमजोरी? आज हामी यस विषयमा विस्तृत रूपमा छलफल गर्नेछौँ। नेपालमा बारम्बार अगेन एन्ड अगेन कुनै दलको एउटै नेता प्रधानमन्त्री बनिरहन कसरी सम्भव भयो? के यसको कुनै समाधान छ? सधैँ उही व्यक्तिहरू घुमीफिरी प्रधानमन्त्री बनिरहन्छन्। देश उस्तै छ, जनता वाक्क भइसके, तर नेताहरूलाई फरक नै पर्दैन। संसारका अन्य देशहरूले यस्तो समस्यालाई कसरी समाधान गरेका छन्? यी सबै प्रश्नको उत्तर हामी आजको यस भिडियोमा खोज्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि तपाईको विचार कमेन्टमा लेख्न नबिर्सनुहोला। नेपालमा एकै व्यक्तिले पटक पटक प्रधानमन्त्री बन्ने परम्परा कुनै संयोग मात्र होइन। यसका पछाडि मुख्यतः तीन कारण छन्। एउटा हो संविधानमा कुनै सीमा नतोक्नु, no limits in the constitution. नेपालको संविधानमा प्रधानमन्त्री बन्ने कार्यकालको कुनै स्पष्ट सीमा छैन। यही कारणले गर्दा कानुनी रूपमा एउटै व्यक्ति बारम्बार प्रधानमन्त्री बनिरहने अवसर पाएको छ। अर्को हो राजनैतिक अस्थिरता र गठबन्धन संस्कृति, Political instability and coalition culture. सरकार बारम्बार परिवर्तन हुने भएकाले राजनैतिक स्थायित्व, पोलिटिकल स्टेबिलिटीको नाममा पुरानै नेताहरूलाई सत्तामा फर्काइन्छ। हरेक चुनावपछि गठबन्धन सरकारहरू बनाउने प्रवृत्तिले पनि यो समस्या जटिल बनाएको छ। नेपालमा दलीय राजनीति बलियो भएकाले धेरैजसो जनताले आफ्नै पार्टीका प्रमुख नेतालाई समर्थन गर्ने गर्छन्, जसले गर्दा नयाँ नेतृत्वलाई स्थान दिन गाह्रो भएको छ। अर्को हो वैकल्पिक नेतृत्वको अभाव, ल्याक अफ अल्टरनेटिभ लिडरसिप। नयाँ पुस्ताका नेताहरूलाई अघि ल्याउने परिपाटी कम छ। नेताहरू पार्टीभित्र आफ्नै गुट बनाउने, युवा पुस्तालाई दबाउने तथा वंशवादी राजनीतिको प्रवृत्तिले पुराना नेताहरूलाई निरन्तर सत्तामा टिकाइराखेको छ। अनि अर्को हो जनतामा राजनीतिक चेतनाको अभाव। लामो समयसम्म जनता विकास, रोजगारी, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा केन्द्रित रहे। नेतृत्व परिवर्तनको आवश्यकतालाई धेरैले गम्भीर रूपमा उठाएनन्। अब यसको जाँचपास गर्ने जिम्मेवारी कसको हो? पहिले त संविधान सभा सांसदहरूले संविधान संशोधन गरेर मात्र प्रधानमन्त्री बन्ने कार्यकाल सीमा तोक्न सक्छन्। दोस्रो हो निर्वाचन आयोग। राजनीतिक दलहरूको नीति र आन्तरिक लोकतन्त्र सुधार गर्न निर्वाचन आयोगले दबाब दिन सक्छ। तेस्रो हो मिडिया र नागरिक समाज। नेताहरूको निरन्तर प्रधानमन्त्रीमा दोहोरिने प्रवृत्तिमाथि प्रश्न उठाएर संविधान संशोधन गराउन दबाब दिन सक्छन्। चौथो हो मतदाता। मतदाताहरू सचेत भएर योग्य उम्मेद्वार छान्नुपर्छ। पुरानै नेताहरूमाथि अन्धविश्वास राख्न हुँदैन भन्ने जनतालाई जानकारी र महसुस हुन पर्यो। नेपालमा बारम्बार एउटै व्यक्ति प्रधानमन्त्री बन्नु लोकतान्त्रिक अभ्यास जस्तो देखिए पनि यसले दीर्घकालीन रूपमा देशलाई पछाडि धकेल्छ। यसलाई सुधार गर्न संविधान संशोधन आवश्यक छ, जसका लागि संसदमा बहस हुन जरुरी छ। तर नेपालमा संविधान संशोधन बारेमा you silent we साइलेन्टको वातावरण बनाइएको छ। तपाईलाई के लाग्छ, नेपालको संविधानमा प्रधानमन्त्री बन्ने कार्यकाल सीमित गरिनुपर्छ कि पर्दैन? के गर्नुपर्छ? चेतनशील मतदाता बनेर योग्य र नयाँ पुस्ताका नेताहरूलाई मतदान गर्नुपर्छ। त्यस्तै संविधान संशोधनको लागि दबाब दिनुपर्छ। नागरिकहरूले संविधानको संशोधन अभियान चलाएर प्रधानमन्त्रीको कार्यकाल सीमित गर्ने प्रावधान ल्याउन संसदलाई बाध्य बनाउन सकिन्छ। यदि जनताले आवाज उठाएनन् भने नेताहरूले कहिल्यै सुधार गर्दैनन्।
If the people don't raise their voice, the leaders will never change. राजनीतिमा पुराना नेताहरूको एकाधिकार तोड्न नयाँ नेताहरूलाई अगाडि बढाउनुपर्छ। विश्वका अन्य देशहरूले यस्ता समस्यालाई कसरी समाधान गरेका छन्? नेपाल जस्तै समस्या अन्य देशहरूमा पनि देखिएको थियो, तर तिनीहरूले सुधार गरेका छन्। जस्तै संयुक्त राज्य अमेरिकालाई हेरौँ, त्यहाँ राष्ट्रपतिले अधिकतम 2 कार्यकाल अर्थात् 8 वर्ष मात्र सत्ता सम्हाल्न सक्छ। मेक्सिकोमा राष्ट्रपतिले केवल एक कार्यकाल 6 वर्ष मात्र नेतृत्व गर्न सक्छ। त्यस्तै फ्रान्समा पहिले अनिश्चित कार्यकाल हुन सक्थ्यो, तर अब राष्ट्रपतिलाई 2 कार्यकाल मात्र सीमित गरिएको छ। त्यस्तै रुसमा हेरौँ, राष्ट्रपति कार्यकाल 6 वर्षको हुन्छ, तर हाल कानुन परिवर्तन गरेर पुनः कार्यकाल निरन्तरता दिने प्रयास भइरहेको छ। यी उदाहरणहरूले देखाउँछ कि यदि नेपालको संविधान संशोधन गरियो भने नेपालमा पनि नेतृत्व परिवर्तन सुनिश्चित गर्न सकिन्छ। प्रधानमन्त्रीको कार्यकाल सीमित गर्ने वा नगर्ने देशहरूको आर्थिक अवस्था र जनताको जीवनस्तर हेर्दा यस्तो देखिन्छ। कार्यकाल सीमित गर्ने देशहरू फ्रान्स, दक्षिण कोरिया, मेक्सिको, यी देशहरू आर्थिक रूपमा बलिया छन्, जनताको जीवनस्तर उच्च छ। मेक्सिकोमा कार्यकाल सीमित भए पनि भ्रष्टाचार र अस्थिरताका समस्याहरू छन्, जसले विकासलाई अवरोध गरेको छ। अब कार्यकाल सीमित नगर्ने देशहरूमा जाउँ। Germany, Canada, Japan, Australia, UK निरन्तर योग्य नेताहरूले सरकार चलाउन सक्ने भएकाले आर्थिक वृद्धि दर उच्च छ, जनताको जीवनस्तर एकदम राम्रो छ भने भारतमा, नेपालमा र इटलीमा कार्यकाल असीमित भए पनि अस्थिर सरकारका कारण नीति अस्थिर छन्, जसले दीर्घकालीन विकासमा समस्या ल्याएको छ। नेपालमा समाधान के हुन सक्छ त अब? 1. संविधान संशोधन। प्रधानमन्त्री बन्ने कार्यकाल 2 पटक 10 वर्षसम्म मात्र सीमित गर्नुपर्छ। 2. आन्तरिक पार्टी सुधार। नयाँ नेताहरूलाई अगाडि ल्याउन दलहरूले आन्तरिक सुधार गर्नुपर्छ। 3. जनचेतना अभिवृद्धि गर्ने। मतदाताहरूले नयाँ पुस्ताका नेताहरूलाई अवसर दिनुपर्ने हुन्छ, पुराना पुस्ताका नेताहरूलाई विस्थापित गर्नुपर्छ। अब यसको निष्कर्ष के हो त? समृद्ध देशहरू जर्मनी, क्यानाडा, जापानमा कार्यकाल सीमित छैन, तर राम्रो लोकतान्त्रिक अभ्यास छ जसले आर्थिक स्थायित्व दिन्छ। कमजोर अर्थतन्त्र भएका देशहरू नेपाल, भारत, मेक्सिकोमा कार्यकाल सीमित नभएकै कारण गुटबन्दी, अस्थिरता र विकासको गतिमा असर परेको देखिन्छ। नेपालमा प्रधानमन्त्री बन्ने कार्यकाल सीमित नगर्नु संविधानकै कमजोरी हो, जुन दलका नेताहरूको स्वार्थका कारण जस्ताको तस्तै संविधान राखिएको छ। यसतर्फ जनताहरू सचेत भई आवाज उठाउन थाले मात्र परिवर्तन सम्भव छ। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू समस्तलाई धन्यवाद दिँदै तपाईहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।